हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा 10 बजी चाहिँ भिडियो स्टार्ट गरिरहेको छु, किनभने म बिहानभरि ऊहरू के अरे घरहरू लिपेँ अनि नुहाइ धुवाइ गरेँ अहिले भर्खर। अनि त्यसपछि अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। आजको भ्लग चाहिँ के छ भने भोलि चाहिँ भाइको छेवार हो नि त, त्यही भएर आज चाहिँ यताउति त्यो सुँगुर काट्ने, राँगा मार्नेहरू सबै टाकटुक हुन्छ, रोटी पार्नेहरू। म चाहिँ रोटी पार्नेहरू के केहरू भिडियो देखाउने छु, तपाईँले हेर्दै गर्नु होला। अनि केदार सरले चाहिँ अर्को भ्लगहरू के अरे सुँगुरहरू मारेको माथि खिच्नु जानुभएको छ। म चाहिँ यताउति गरेको खिच्छु, हेर्दै गर्नु होला भ्लग चाहिँ के कस्तो हुन्छ। यहाँ चाहिँ के अरे चामल भिजाएको, अनि यहाँनिर आमाले तारिसक्नुभयो। अब हामी उसले लानुपर्छ नि त दाजुभाइहरूले, अनि कुट्नु सघाउनुहुन्छ। अनि सबै आमाहरू ए दिदी चाहिँ मिक्सर के पिन्नुभएको,
मिक्सर पुलिसेको यो हुँदै छैन, के भयो भयो।
आमा चाहिँ के गर्नुहुँदैछ यहाँनिर?
जुवाइले जान्छ होला हौ। होइन, चेक्ला मात्रै हुँदैछ, यता सुकेको छैन र होला।
यो चाहिँ रोटीमा लाउने चिप्ले, यसलाई चाहिँ के भन्छ, के पो भन्छ यसले। यसमा कुद्दाखेरि लाउनुपर्छ, अनि यसले चाहिँ घुमाउँछ, चिप्लो चिप्लो हुन्छ, चिप्ले भन्छ यसलाई। हाम्रोतिर चाहिँ गाउँघरमा चाहिँ कस्तो छ भने भाइले सघाउनु पर्छ नि त, त्यही भएर आउनु भएको छ। ऊ त्यहाँनिर ऊ पनि चुल्हा सुल्हा सबै बनाइसक्नु भएछ। अनि यता चाहिँ दाउरा ल्याउनेहरू के के गर्ने खानाहरू यतातिर बनाउँदै हुनुहुन्छ। मासु पनि आउँदैछ, मासु लिएर आउनुभएछ। के त सानो मात्रै खिच्दै हुनुहुन्छ मासु, माथि मासु राख्ने। के छ
हेलो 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 दर्शकहरू, म चाहिँ सुँगुर काटेर आएको, अब राया काट्नु पर्यो फेरि। समिताले स्टार्ट गरेको छिन्। यता फर्का त उज्यालोतिर।
शैलीको नानी, शैलीको नानी रुन्छे, रुन्छ र नुहाइसकेको म त झारू झन् काम।
तिमी नुहाएको कि फेरि? ल चिसोले
ओ नानी आउने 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 आउने, ए त मलाई मन पर्यो अरे, मेरो फोन मन पर्यो।
हाँस्दै बस्छ आमा, स्माइल हान्दैछ यार साइली कान। ऊ आमा स्माइल हान्दैछ, Smile smile. अनि यता चाहिँ के हुँदैछ? यो के हो, पात चिलाउने हो? सफारी चिलाउने पात।
मेरो चाहिँ हेलो पनि भन्दैन त। हेलो हेलो मान्दैन।
मान्नु छैन, माइलीहरूसँग त मान्दैन।
म चाहिँ यस्तो घरहरू लिपेको भुइँको टाकटुक।
यहाँ मुनि चाहिँ भान्सा अहिले खाने खाना बनाउँदै हुनुहुन्छ।
अब चाहिँ सबैजना खाना खाँदै हुनुहुन्छ, खानाहरू बनाएर पनि पाली पाली यता चाहिँ खाना खाँदै हुनुहुन्छ यहाँ सबैजना।
अहिलेको मान्छेले खाइ हिँड्यो। त हुँदैन ल, सबै बसेर त अलि लाज हुँदो।
गोलले चाहिँ लात गर्छौँ हामी हो आजको भान्से लिडर।
यो चलन गर्नु हुँदैन साथी, यहाँ जो भएको त्यसले दिनुपर्छ, पुऱ्याउनु पनि पर्ने हुन्छ होइन।
खोइ त छैन अनि कसले दिँदैछ र फेरि?
अलिकति नै कान्छ, म ल्याउँछु ल एउटा थोरै अलि।
सप्रा खिच्न भाँडे नखाए त कहाँबाट खिच्ने, खाएर न।
होइन सागसब्जी ल म खाँदिनँ कान्छ। हो।
भयो।
दामी है, गजबले खानुभयो त, लास्टै मिठो गरी खानुभयो यार।
उसोमा बसेको।
सुँगुरको मासु नखाने नमिठो हो नि।
मिसिँदा गएछ
सुँगुरको मासु नखाने को छ र?
आमा सुने,
आज भाइमा त को छ र?
कुखुराले पनि मजाले खाँदैछ। के रहेछ त, टल्किआएको छ घाममा त, रातो न रातो। खतरा रहेछ त।
वाइटबाट ल्याउनु त पाँचमा लागेको, पाँचमा। दामी हुन्छ। ओ त्यो कुखुरासँग आयो नि यतिको ओ यति।
काकाहरू पनि खाना खानु अब तल पस्किँदै पस्किँदै।
चहल पहल बढिरहेको छ यहाँ। दुईजना खाँदैछ, बाहिर बनाउँछ खाना।
एकजना त्यहाँ मिल्ने भएन कि त्यहाँ गर्ने।
ए हुन्छ हुन्छ हुन्छ।
अघि त्यहाँ तल कोही थिएन कि पस्काउने, आफू पस्किँदै खाँदै गरेर त्यो भान्से नै थिएन त्यहाँ।
फुफूले पनि खाना खानु हुँदो रहेछ यहाँ। एक्लै मासु नखानु भएको कि? यहाँ जुठो पर्छ हौ।
कसलाई नाना नको? ए ल
हुन्छ
यहाँनिर हुन्छ, ए हुन्छ।
एक ठाउँमा ल्याइदिएँ।
छि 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 छि। ल यहाँ लाइन नै बसेर मासु नखानेहरू चाहिँ यहाँ दुईजना भएछ। लेडिज चाहिँ दुईजना मासु नखाने।
माइली पनि नखाने मासु।
अँ
भाइको बिहे खानु बोलाएको त सँगै सब्जीमा परेछ।
मामाको बिहे हो।
ए हुन्छ नाना, पुग्छ पुग्छ मलाई त। मेरो चाहिँ कसले खिचिदिने नि, क्यामेरा त खिच्ने पनि जान्दैनन् होला फेरि। समिता चाहिँ यहाँ इस्कुसको तरकारीसँग खाँदैछ, इस्कुसको जराको तरकारी। अनि यता बुने पनि इस्कुसकै जराको तरकारी नि, बुनेले नि मासु नखाने रे, दिदी बहिनीले मासु नखाने।
बुझ्नु नखाने मासु किन? दिदीले पनि खाना खानु हुँदैछ।
आउनुभयो दिदी पनि।
दिदीहरू आउनुभयो, काकीहरू। म चाहिँ खाना खाइसकेँ। अब यहाँनिर टप्परी बुन्दै हुनुहुँदो रहेछ। ए टप्परी अरे दुना, म तपाईँलाई देखाउँछु।
झापातिर फलेको धानको चामल यहाँ ल्यायो भने
काकाले देवाले दुना बुनिसक्नु भइसक्यो।
भिटामिन हुन्छ।
राम्रो देखाउनु है छोरी।
हुन्छ देवा, टप्परी यसरी बुन्नुपर्छ।
हिलेको भन्छ कि हिलेमा फल्छ। हिलेमा फल्ने भनेको सागसब्जी मात्रै हो।
हिलेको चामल हिलेमा फलेको र मधेसबाट आएको चामल हिलेले सप्लाई गरेको। हामी बोक्दा बोक्दा बिस्किट खाइन्थ्यो र घरै घरमा
बिस्किट मात्रै आइपुग्थ्यो।
कति दुःख थियो काका उहिले। अहिले त
आँगनामै लडाइदिँदा
पछिबाट काका चाहिँ के भने खच्चर चलायो, खच्चरबाट चाहिँ रोग चल्यो के भन्नु थाल्यो। खच्चरले बोकेको चामल आँगन आँगनमा झारिदिन्थ्यो खच्चरले। अनि के हो भने रोडहरू आएपछि 5-6 वर्ष भयो यो रोड।
खानु नि दिदी, दिदीलाई भनेको।
हजुर ए
तर कहिले
ठुलो ठुलो गर्ने।
खै।
आमा खाना खाँदै हुनुहुन्छ अहिले। ढोक सिस्नियाले भेट्छ आज घरमा। यहाँ चाहिँ दुना बुनिसक्नु आँट्नु भयो, थोरै मात्रै छ बुन्नुको लागि। अब ढिकी लानुहुन्छ यो के अरे चामल रोटी पार्नको लागि बुठो भन्छ। अब बुठो कुट्नु लानुहुन्छ आधी त एउटा ढिकीमा, आधी चाहिँ अर्को ढिकीमा। यहाँनिर अब बुठो कुट्नु जानुहुने, उता जाँदैछौँ ढिकी कुट्नु। अफ धुलो त, अफ धुलो त कम्ती पुरानो त लानु हुँदैछ। दुईजना मात्रै कुट्ने।
यता दुईजना माथि आधी कतिजनाले कुट्छ, माथि धेरै रह्यो नि सानो, यता थोरै छ।
ढिकी चाहिँ यहाँ अनि माथि हाम्रो मूल घरको एउटामा ढिलो हुन्छ र टन्नै छ। अनि चामल
यस्तोमा चाहिँ अलिअलि ल्याउँदै कुट्नुको
सबै होला, सानो रहेछ नि फेरि यो त दुलो त।
अनि यत्रो ठुलो पो हुन्छ नि त। के खालको ढिकीमा त यस्तो देखेको थिइनँ।
यहाँ चाहिँ भर्खरै बुवाले लिप्नु भएको रहेछ ढिकी, त्यही भएर फोहोर लाग्छ भनेर यो पिठो चाहिँ यसो गर्नुपर्छ, अनि लाग्दैन पिठोमा,
हुन्छ, कुट्दै जाँदा त होइन र मजाले तारेको छैन के हो नि?
तारिएन होला।
यो ढोक्रोमा त फेरि मजाले हुँदैन हौ।
अँ रहेछ हौ,
यो सिमेन्टको ढोक्रोमा त भित्र यो उमा हातकी छापकोमा चाहिँ गर्नुपर्छ।
अँ त्यही भएर
एकजनाले कुट्नु यो
यो चाहिँ चिप्ले
अड्किजान्छ
हल्का रहेछ नि यो ढिकी।
सानो छ नि त हाम्रो ढिकी नै।
अँ रहेछ, त्यही भएर हल्का।
यो अलिक उयो भएको छ हौ, टाइट भएको रहेछ यतापट्टि।
ओइ विष्णु, मलाई काठ पिँढा देऊ त कुनै।
हल्का छ हौ, पालै पालि कुटौँ न है बोजू। तपाईँ बस्नु त, म कुट्छु अनि तपाईँ कुट्नु न है, म एकछिन कुटिसकाउँछु अनि।
है।
हल्का छ क्या यो। हिलो भयो खुट्टा त्यहाँ कसरी जानु? हुन्छ, अलिअलि हिलो केही हुँदैन। खुट्टामा टाँस्यो हिलो। खाने पनि हामी हो, खुट्टा पनि हाम्रै हो। म यता निस्किनु त यता चाहिँ त्यो हिलो लाग्नु भयो। म एकछिन उयो कुटिसकाउँछु अनि।
यतापट्टिबाट ठेल्नु न।
सानो छ कि घरमा चाहिँ ठिक्क हुन्छ।
दसैँ तिहारमा चामल छिल्किनु चाहिँ खासै पारा आउँदैन।
मलाई तरिएन रहेछ चामल नि।
अँ रहेछ।
चिसै छ ल्यापल्याप। कलर आयो है,
यो त रोटी पनि राम्रो हुँदैन होला जस्तो लाग्दैछ मलाई।
कलर पो आयो त गोबरको।
स्नेहा।
मम्मीले फेरि लिपिदिनु भएछ कि।
आज मलाई चाहिँ मेरो साथीहरूले नै आउँछ, बोक्दै गर्छ नि।
म चाहिँ यहाँ पर आइसकेको छु घर छेउमा। तल तिनजनाले कुट्दै हुनुहुन्छ, सानो ढिकी रहेछ, एक्लै एकजनाले कुट्नुपर्छ नि त, त्यही भएर म चाहिँ यहाँको तपाईँलाई देखाउन आएको। ए होस् गाडीबाट। ए यहाँ दुईजना मात्रै हुनुहुँदो रहेछ।
कस्तो के
अँ म दामी छ दाजु,
त्यही भएर त अझै क्लोजमा दामी हुन्छ सिनेमेटिक चाहिँ हो। डिएसएलआरले यस्तो देखिन त नि दामी।
इन्टरभ्यू लिनु न दाजु।
म चाहिँ आज काटेको सुँगुरको धनी हो भनेर।
ए वाउ, कति क्युट देखिरहेछ।
हामी छोली बाबा पो बोचेको छुङ्छ भनौँ न।
खोइ त राँगा ल्याएन नि त हौ।
डेमा भनौँ न। डेमा हाई खोइ त, खोइ त बाबु।
बुम बुम बुम, खै बुम बुम मान्दैन हामीसँग त, के चिनी हालेछ मान्छे है। कुचु कुचु। ए उता मात्रै हेर्छ नानी त। सबैजना यहाँ हुनुहुन्छ। Hello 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 राँगाहरू ल्याउँदै हुनुहुन्छ माथि राँगा काट्नुको लागि। ल्याइसक्नु कि के राँगा चाहिँ? ए ल्याइ पो सक्नु भएछ। ए राँगा ऊ माथि ल्याइसक्नु भएछ। घोचा ल्याउनुहुन्छ र ऊ त लानु नै जुमाइ हो त। घोचा राँगा चाहिँ यही हो। आज मार्ने, यसको मासु खाने भोलि। भन न। भन न। ह्याप्पी राँगा चाहिँ लडिरहेछ त, निन्द्रा लागिसक्यो कि यसलाई त, मजाले निन्द्रा लागेछ त। कहाँ खाएको भन।
नढाल न भनेको अहिले म गरिहाल्छु नि।
दिदीले चाहिँ यहाँ निफलिसक्नु भएछ हौ।
पिठो कस्तो भयो नि? मलाई आउँछ अलिअलि, म तर उयो दुख्छ नि त ढाड। म त यसै त कहिले छिन्किँदिनँ नि त, म गऱ्यो भने बरु नछिन्की कुचो कुचो भन्ने गर्छु, छिन्किँदिनँ कहिले म त। पिठो नछिन्की नछिन्की न। खस्रो र मैदा मिसाउनुपर्छ भयो हुन्छ। मैदा थाहा हुन्छ। त्यो मैदा कहिले छु भने खस्रो गाईले केही हुँदैन कि, त्यस्तो पो रोटी राम्रो।
यहाँ चाहिँ गेट लाउँदै बनाउँदै हुनुहुन्छ, हल्ला गर्दै पुरा। ए दिदी र काकीले चाहिँ यहाँनिर पिठो कुटिसक्नुभयो आधी। त भित्रतिर राख्नुपर्छ ल हौ दिदी।
कहाँ गएको छ?
तल्लो ढिकीमा नि दुइटा ढिकीमा कुटेको नि त।
ठिक्क ठिक्क है, थोरै थोरै आस्ते आस्ते पानी लाउने, भरे पनेलो हुन्छ। अलि
हुँदैन, टन्नै छ त, पर नि कुट्दैछ नि त, यहाँ मोल्दै गरेको त।
ल मोल्दै गर्ने। म यहाँ मेरो म त मेरो कान्छा अब स्कुल गइगयो, उसको बाउ यहाँ एक ढोक्रोको होला, चार पाकेट चाहिँ लगाउनु।
ल यो बोटुको ल्याउनुपर्छ।
मेरो काप चाहिँ यहाँ
यहाँ दुईजनाले मुछ्दै हुनुहुन्छ, काकी र दिदीले।
पेट पुग्छ छोराको, आज सबै मिठो मिठो गरेर खानुपर्छ।
पहिला चाहिँ चिनी लगाएर भन्नु अब होइन, हुन्छ र पनि लगाइरहेको तेल त त्यहीँ जाने हो।
आम्मा डह्रो हुनुहुँदो रहेछ हाम्रो काकी त।
यहाँ नि कसैले नटेर्दो पो रहेछ म त। अलिकति लाउनु न, अलिअलि परबाट ल्याएको पर नि भइसक्यो पो होला त। ल्याएको मैदा 1 केजी 2 केजी ल्याएर राखेको दामी हुन्छ नि। यहाँ पनि चिनी लाउनु न यहाँ।
चिनी हाल्नु नि,
चिनी लाउनु नि अर्को।
यहाँ पक्रिनु त, पक्रिनु त यहाँ टुप्पीमा।
अब यी खोलेको खोलेको रहन्छ।
चिनी हाल्नु हुँदैछ यहाँनिर, तेल पनि हाल्नु।
यहाँ लगाइदिनु न,
राम्रो हुन्छ नि त।
त्यसले गर्नुहुन्छ म लगाइदिन्छु है ल। ल हुन्छ,
चिनी आमाले हाल्दै हुनुहुन्छ।
अब अर्को पोका नि एक पोका लगाइदिनु।
पछि भैँसी पालेर भाउजू सालिनी,
बोलेर पनि गर्नु,
भैँसी पालेर भाउजू सालिनी।
चिनी त निकै लाउनुपर्छ अरे, सबै मल्ने हो नि त अर्को पनि।
पर 1 केजी अलिक धेरै हुन्छ होला। एक केजी? 1 केजी धेरै पुग्छ यत्रो 7 पातीको। केजी जस्तो मनपर्छ। एकैचोटि यसमै सबै अट्छ र अट्दैन?
आफ्नो आफ्नो यहाँ ठुलो खोसी भए चाहिँ
अट्छ, अट्छ भन्नुहुँदैछ। अब लु अहिले यति लाउनु यसमा होला।
अर्को लाउँ, अर्को
कति लाउनु भयो?
पुग्छ।
तेल लाउनु, तेल
एक पोका लाउनु न अब यहाँ।
फेरि गुलियो भने नमिठो हुन्छ हौ, ठिक्क लगाउनु चाहिँ।
यति भए चिनी हुन्छ यहाँ। एक पोका यहाँ लाउनु, अहिले अर्कोमा उयो अर्को उयो पनि ल्याउने नि त। अहिले कुट्दै गरेको नि, हामीले कुटेको चाहिँ 6-7 पाती छ, 6 पाती जति, 5 पाती जति छ। तल त थोर पो लगेछ त। हावा नचल्ने मात्रै हो भने त हुन्छ कि? हावा चल्ने
तार्ने सामान पनि ल्याउनु पर्यो होला त। ल्याउनु भयो तपाईँहरूले?
मेरो त लिएर छु। सिलाबाट माछा घरमा छ होला त।
अहिले घरमा ल्याउनु पर्यो भने गइहाल्छु नि।
माला घरमा एउटा मात्रै छ।
को को
मुना नै छिटो होला। म त जान्दिनँ भबी।
जान्छ।
मेरो मेरो हान्छ। यो चाहिँ अब टाङ्ने, यसले के पो भन्छ हौ, बिर्सी गएँ नाम पनि।
ल तोरण तोरण
बेलुनहरू फुलाउनु हुने ल
काइली काइली चाहिँ त साइली चाहिँ याङको नै टोङमा चाहिँ याङ
लबर हुन्छ त अहिले त यस्तोले बाँध्दो रहेछ त।
रहेछ।
मेलुका ठाउँमा चाहिँ हातैमा हामी खाँदैन नि।
एकजना उता तन्काउनु त,
दिदी यहाँ आऊ त ठुल्ला
म गाँच्छु ल। करस हान्नुपर्छ एउटा पल्लो चोसोमा, एउटा परदेखि माथि हाल्नु है करस। यसलाई गाँच्दै लानुपर्छ के।
गाँच्ने हौ,
गाँस्ने नि।
ए यो स्टार्ट भएको अब। ए कति छोटो छोटो हुँदो रहेछ नि।
बिस्तारै गर्ने दिदी।
लामै बनाइदिएको भने
बाउमा कि
के भयो भने त्यहाँ त्यहाँ उ त्यो घोचाउनु पुरै यहाँ पल्लो यता
आमा चाहिँ कपाल नुहाउनु त, घाममा घाममा के अहिले चाहिँ चिसो लाग्छ झन्।
तल धारामा जाने नि।
म न बुढी कहिले जान्ने मैले कता अर्को खालको पुग्छ होला, पुग्छ होला, उडाउनु पर्छ नि त्यता त उ गर्नु।
तन्काउँदै जानु नि त। पुग्छ पुग्छ,
बेलुन फुलाउँछ भाइलाई चाहिँ ठिक्क लगाउन हो, त्यत्रो त्यत्रै हुन्छ, अलि फुल्छ।
यो हात के भन्छ हौ?
बाँधिदेऊ न त काँसाको
तन्काएर उता जाऊ न टङमा।
एकछिन नलगाउनु है यहाँ बेलुन हाल्नु।
तल्लो तल्लो पुरानो घरको तल्लो।
सानो फुला न सानो ठिक्क
त्यो म लान्छु, करसमा लान्छु। ले त भाइ
माथि एकछिन एकछिन बेलुन बेलुन पहिला बाँधेर।
बेलुन लाउनु न
एकछिन है पर।
यो माथि आजै त हो, भोलि सालो केटाकेटीले फुटाइहाल्छ पर्सितिर। यसरी बाँधिदिने के कलर मिलाउ है।
भयो। यहाँ चाहिँ लाउँदै हुनुहुन्छ बेलुनहरू सबै, यो टाङ्दै हुनुहुन्छ। फेरि काकी र काकी काकी पो त रहेछ त, काकी काकीले मुछ्दै हुनुहुन्छ, कुटेर ल्याइसक्नु भएको अघि नै, अनि मुछ्दै हुनुहुन्छ यहाँ दुईजनाले। यता चाहिँ मुछिसक्नुभयो।
के हुन्छ आगे त।
मिलन चाहिँ फटाउनु हुन्छ कि हो?
यहाँ चाहिँ राँगा ढालेर पनि पोलपाल गरेर पनि पिल्सिसकेछ हौ।
खाइ पनि सक्नु आँट्यो झन्डै।
झन्नै।
यो त खाना पनि हुन्छ हौ। होइन छैन, यो त खाना पनि हुन्छ नि।
स्पेसल नि यो त अलि धुएर काटेर खानुपर्छ।
बत्ती आयो साँच्ची कता हो नि?
आइसक्यो पनि।
यो चार्ज गरेर अर्कोमा लानुपर्छ हौ।
यहाँ चाहिँ खतरा सल्लाह ल्याउँदै हुनुहुन्छ। यहाँ यो गेटमा लाउनुको लागि चाहिँ दाजुहरूले दह्रो ल्याउनु भएछ हौ काटेर। दिदीले चाहिँ यहाँ रोटी बनाउँदै हुनुहुन्छ। कतिजना, 3 4 जना 5 जनाले कि 4 जनाले बनाउँदै हुनुहुन्छ। दिदीले यहाँ एउटा रोटी निक्लिसकेको छ। सुँगुर चाहिँ के छ कराएको नि? रोटी चाहिँ निक्लिसक्यो दुईटा। दाजुहरूले यहाँनिर लाउँदै हुनुहुन्छ।
सिममा चाहिँ नुहाएर पनि आएछ।
आज लगाइदिनु।
यहाँ ब्यानर अब लगाउनु हुँदैछ। ब्यानर चाहिँ लगाइसकेछ काकाहरूले। दुरुङ राई, आसन राई, आसन राईको फोटो।
हेलो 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 गाइस, यसलाई चाहिँ चट्ट बाँधेर
ब्यानर त माथि ठिक्क राम्रो देखिन्छ।
चिटिक्ककै।
काकाले पैसा दिनुभयो?
काकीले चाहिँ यहाँ रोटी पार्दै हुनुहुन्छ। थुप्रैजनाले पार्दै, उता पनि पार्दै हुनुहुन्छ। काकीले पनि तल एकजना खिचिसकेँ मैले।
ठुलो हुने भयो अनि सबैतिर बाँडिएर पकाएको है हामीले चाहिँ। काकाले कति पैसा दिनुभयो अरे?
हामीलाई पनि देऊ है, हामीलाई पनि पैसा देऊ है। हुन्छ अरे।
जितनले काम गरेको पैसा आउँछ नि त नि।
काकीले चाहिँ रोटी यति पार्नुभएछ, सुरु गर्दै हुनुहुँदो रहेछ।
भर्खर सुरु।
सुरु
डालुले भेटाउँछ तर
रोटी।
ऊ त एउटा दौरा दियो जितन, आगोले नभिरे नि त्यो हो त दियो त यता।
दर्शकबिनहरू, काकीले चाहिँ यति बनाइसक्नु भएछ रोटी। अझै कति बनाउँदै हुन्छ उतापट्टितिर, उतापट्टि यति बनाइसक्नु भएछ। तर यहाँ लाइटले यति दिँदै खोइ खानु भएन रहेछ, डिउहरू खानु न।
अहिले नखाने, एकछिन खाने।
ए सरले चाहिँ रोटी खानु हुँदैछ।
रोटी सिँगै थियो, मैले भाँचेको यो च्वाट्टै। तातो तातै खान्छ भयो, सेलापछि खासै खाँदिनँ म रोटी।
सेलाएको चाहिँ मन पराउँदैन, कसैले चाहिँ फेरि सेलाएको मनपर्छ, तातो मन पराउँदैन।
रोटी चाहिँ मिठो भएछ।
हाम्रोतिर चाहिँ रोटी पोल्दैन आनन्द।
अँ, यहाँ चाहिँ पोल्दैन, आनन्द हुन्छ काको भने। यहाँ चाहिँ रोटी पोल्छ।
रक्सी र ड्यु दिन्छ, युद्धमा पनि भए सत्य यति त्यो रक्सी खानेले रक्सी, नरक्सी नखानेले
सक्यो त्यतिर
म चाहिँ रोटी खानु, मलाई चाहिँ रोटी त दिँदैन भने।
ड्यु। पहिला पहिला चिया दिन्थ्यो, अहिले त ड्यु।
दिएको चलन नि।
उसले चाहिँ रोटी दिँदैन भनेर सोधिन्छ। हाम्रोतिर त्यसो छैन।
हाम्रोतिर रोटी नै पकाउँदैन।
रोटी चाहिँ कति भने दुई थुम्से मात्रै यहाँ छ, एक थुम्से चाहिँ कहाँ लानु भएछ? तिन थुम्से थियो यति छ थुम्सेमा रोटी।
अलि वरपर खिच न, अलि वरपर नि। यो ठुम्से देख्छ त, यो ठुम्से चाहिँ कत्रो छ भन्ने फिल हुनु पऱ्यो नि त। कहिले त जाउ त त्यहाँ, तिमी ठुम्सेको छेउमा जाउ त। यति छ, एक एक भारी, दुई भारी।
थुम्से
अरू चाहिँ कहाँ गयो त नि?
खोइ रोटी त तिन थुम्से जस्तो लागेको थियो मलाई। एक थुम्से दुई थुम्से मात्रै रोटी। अरू चाहिँ कहाँ राख्नु भएछ? जाडो पनि भइरहेछ।
एक दुई भारी यो चाहिँ ठुम्से सिया पनि छ। यो पहिला यस्तो हो नि त।
दर्शकबिनहरू, हामीहरू चाहिँ खाना सबैजना खाइसक्यौँ अनि पाहुनाहरू पनि खाइसकेर माथि सुत्नु जानुभएको छ, आधी आधी यहाँ हुनुहुन्छ।
यो मेमोरी जुन पायो त्यही क्यामेरामा हुँदैन क्या, अलिक क्वालिटी खिच्ने क्या।
अनि आजको भ्लग चाहिँ लगभग यति नै।
यो मेमोरी नै यो त 24,000 24,000।
आजको भ्लग चाहिँ गाजाङ गुजुङ गाजाङ गुजुङ भयो होला। यताउति काम पनि गर्नु सघाउनुपर्छ नि त, त्यही भएर भ्लगमा चाहिँ म देखाउनु मिल्दैन, खिच्ने मान्छे नै हुँदैन।
यसो प्रयोग हो नि त, जहाज पत के अरे भात चाउनु दौडाउनु स्पिड पनि सेफ्टी
अनि केटा सर फाल्टो भ्लग बनाउनु भयो। अनि फेरि अर्को भ्लग चाहिँ म बनाउँछु कि बनाउँदिनँ, भाइको भोलिको चाहिँ केदार राईमा आउँछ कि समिता राईमा पनि आउँछ, भए आउँदैन, म बनाउनु नै भ्याउँदैन कि भ्लग सघाउनुपर्छ यताउति पाहुनाहरू हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजना कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने समिता युट्युब च्यानल सब्सक्राइब गर्नु नभुल्नु। फेरि पनि नयाँ भ्लग आउने नै छ। केदा सर रोमने पनि छ।
यस।
अरुण भाइ साँच्ची देखाउनु भ्याएन त।
अर्को भ्लगमा अरुण भाइ।
अरुण भाइ आइसकेको छ, केदारमा आइहाल्छ नि।
अरुण भाइ आउनु भएको छ भन्दै अहिलेलाई चाहिँ फर्स्ट टाइम चाहिँ हाम्रो गाउँमा चाहिँ होइन, हाम्रो घरमा चाहिँ आउनु भएको छ।
फर्स्ट टाइम यहाँ भन्नु न। दुखिला काका।
गाउँमा चाहिँ पहिले पनि आउनु भएको हो नि त। अनि आजको भ्लग चाहिँ लगभग यति नै। Bye bye, good night.